जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम ट्युन गरेर बसिरहनु भएको र गुड न्युज एफएमलाई हेरेर बस्नुभएका सम्पूर्ण श्रोता र दर्शक मित्रहरूमा कार्यक्रम नारी आवाज लिएर प्राविधिक मित्र सन्दीप राज घले सँगै सुजन घिमिरे र म ज्ञानो हामी उपस्थित भइसकेका छौँ र अबको लगभग एक घन्टा हामी तपाईँहरूलाई साथ दिनेछौँ। नारी आवाज चाहिँ हरेक आइतबार 10देखि 11 बजेसम्म प्रसारण हुँदै आइरहेको छ र यस कार्यक्रममा हामीले नारीसँग सम्बन्धित कुराकानी गर्दै आइरहेका छौँ र गुड न्युज एफएमको प्रसारणलाई तपाईँहरूले 105.1 मेगाहर्ज काठमाडौँबाट र 105.4 मेगाहर्ज चाहिँ पोखराबाट तपाईँहरूले रेडियोको प्रसारणबाट सुन्न सक्नुहुनेछ भने फेसबुक लाइभमा पनि छौँ हामी। तपाईँहरूले फेसबुकको पेजलाई लाइक गर्नुभयो, गुड न्युज एफएम 105.1 मेगाहर्ज गर्नुभयो भने चाहिँ तपाईँहरूले कतिवटा प्रसारणलाई फेसबुकबाट पनि सुनेर साथ दिन सक्नुहुनेछ भने हामी युट्युबमा पनि छौँ श्रोता, तपाईँहरूले युट्युबलाई पनि हेरेर लाइक गरेर कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। कतिवटा प्रसारणहरू हामीले युट्युबमा पनि राखिरहेका छौँ र नारी आवाजमा हुनुहुन्छ तपाईँहरूले सुनिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छ होला, नारी आवाजमा चाहिँ नारी विशेष कुराकानी गर्ने गर्दछौँ। यति भन्दैमा मैले यो कार्यक्रममा भन्दै आइरहेको कुरा चाहिँ के छ भन्दा चाहिँ नारीहरूले मात्रै सुन्ने कार्यक्रम चाहिँ पक्कै पनि होइन, नारीसँग पुरुष पनि जोडिनु भएको छ। परमेश्वरको सृष्टिबाट नै यो कुरा हामीलाई थाहा छ र तपाईँहरूको घरमा पनि आमा, दिदीबहिनीहरू, छोरी होइन, विभिन्न प्रकारको नारीसँगको एउटा सम्बन्ध छँदैछ र नारीहरूले मात्रै नभइकन पुरुषहरूले पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ भनेर म उत्साह तपाईँहरूलाई दिन चाहन्छु। र नारी आवाजमा नारीसँग सम्बन्धित कुराकानी गर्ने क्रममा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न नारीहरूसँग मैले कुराकानी गर्दै आइरहेकी छु र आज पनि एकजना पाहुनालाई मैले निम्ताएकी छु। उहाँको विषयमा छोटो परिचय म तपाईँहरूलाई दिनेछु, बाँकी परिचय चाहिँ उहाँ आफैले पनि दिनुहुनेछ। आजको पाहुना हुनुहुन्छ नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डली काँडाघारी काठमाडौँ र खरिपाटी भक्तपुरको गुरुआमा हुनुहुन्छ उहाँ, ज्योति भट्टराईजी हुनुहुन्छ र विगत केही वर्षदेखि एनसिएफएन नेपालमा कार्यक्रममा जस एनसिएफएन नेपालको चाहिँ महिला विभागको सचिव भएर दुई कार्यकाल उहाँले गर्नुभएको छ भने त्यस पछाडि हाल चाहिँ उहाँले अध्यक्षको रूपमा, महिला विभागको अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँगै हामी यो एक घन्टाको अवधिमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी ढिला नगरिकन उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, जय मसीह, धन्यवाद।
जय मसीह। हजुर आरामै हुनुहुन्छ?
हजुर।
हजुर केमा व्यस्त हुनुहुन्छ हिजो आज हजुर?
मण्डली सेवाकाईमा अनि एनसिएफ नेपालको महिला विभागमा पनि छु र दिदीबहिनीहरूको बिचमा सेवा गर्छु र देशको विभिन्न भागमा सातै प्रदेशको दिदीबहिनीहरूसँग समन्वय गरेर हामी सेवा गर्छौँ।
र सेवकाईमै पनि व्यस्त हुनुहुन्छ होइन? यो चाहिँ अहिले हालको तपाईँको व्यस्तताको विषयमा भयो।
हजुर।
नारी आवाजमा छौँ हामी, थुप्रै नारीहरूले यो कार्यक्रम सुन्नुहुन्छ, पक्कै पनि धेरै नारीहरूले तपाईँलाई चिन्नु पनि हुन्छ होइन? र अर्को कुरा चाहिँ अब अलिकति अहिलेको हालचालको कुरा त हामी गर्ने नै छौँ, अलिकति अगाडि जाउँ न हामी होइन?
हजुर, हजुर।
हजुरले कहिले कसरी प्रभुलाई पाउनुभयो, कहिलेदेखि हुनुहुन्छ प्रभुमा, अलिकति तपाईँको जन्मतिर होइन, बाल्यकालतिर जाउँ न हामी अलिकति।
हजुर, हजुर। हजुर। म जन्मनुभन्दा 7 वर्ष अगाडि मेरो आमाले चाहिँ बप्तिस्मा लिइसक्नु भएको थियो र एक्लै विश्वासमा आउँदाखेरि धेरै दुःख कष्ट भोग्नुभयो। अब धेरै वर्ष अगाडिको कुरो भयो। अनि त्यसै क्रममा म जन्मेँ। मैले जन्मिसकेपछि आमाबाट चाहिँ मैले क्रिस्चियन शिक्षाहरू पाएँ, बाइबलीय शिक्षाहरू पाएँ, मण्डली जाने अवसर पाएँ। सानैदेखि बाल सङ्गतिमा हुर्केँ, अलिक ठुलो भएपछि जवान सङ्गतिमा यसरी सिक्दै अनि प्रभुलाई चिनेँ, प्रभुलाई ग्रहण गरेँ, प्रभु पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएँ र विश्वासको जीवन जिराखेको छु अहिलेसम्म पनि।
तपाईँको जन्म काठमाडौँमा?
हजुर, काठमाडौँको झोरमा।
काठमाडौँको झोरमा हजुरको जन्म र तपाईँ जन्मदेखि नै प्रभुको एउटा छोरी भएर अगाडि बढिरहनु भएको छ।
हजुर। हजुर।
र जसरी तपाईँले त्यो समयमा आमाले होइन प्रभुलाई पाउनु भएको कारणले गर्दा तपाईँले प्रभु पाउनुभयो एउटा बाल्य अवस्थामा, पारिवारिक माहौल त त्यस्तो थिएन होला?
हजुर। गाह्रो थियो। आमा विश्वासमा आउनुभयो अनि उहाँले पनि सूर्य विनायकमा जहाँ अहिले ब्यारेक छ, आर्मी ब्यारेक, त्यो ठाउँमा चाहिँ मिसन हस्पिटल थियो अरे र त्यहाँ उपचारको लागि जाँदाखेरि पर्चा भेट्नुभएछ। अनि पर्चामा त्यहाँ लेखिएको कुराहरू पढ्नुभयो।
त्यसपछि घरमा बेलुका के रहेछ त भनेर त्यहाँ सिकाएको अनुसार प्रार्थना गर्नुभयो। अब थाहा पनि थियो थिएन होइन। त्यसपछि फेरि हस्पिटलमा आएर अनि यो कागज दिने मान्छे मलाई भेटाइदेऊ भनेपछि क्रिस्चियनहरूलाई भेटाइदिनु भएछ। अनि उहाँलाई सङ्गतिमा निमन्त्रणा गरियो। अनि त्यसपछि उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। तर त्यसपछिका यात्रा उहाँको धेरै कठिन भयो उहाँले बताउनु भए अनुसार। अनि क्रिस्ताने पनि भन्नुहुन्थ्यो अरे मेरो हजुरबाले, अनि मुस्लिम मुसलमाने पनि भन्नुहुन्थ्यो अरे त्यो समयमा, किनभने क्रिस्चियनहरू भनेको उहाँहरूले सुनेको देखेको भेटेको थिएन।
थिएन।
अनि मेरो आमाको जीवन चाहिँ विभिन्न प्रकारका अरू कष्टहरूमा पनि बितेको मान्छे, झन् यसुलाई चिनेपछि त अब समस्या भयो। अनि उहाँले पहिला जुत्ता लाउनुहुन्थेन, पानी भर्दा ओर्दा विश्वास गरेपछि आफ्नो खुट्टालाई पनि जतन गर्नुपर्छ भन्ने सिकेर जुत्ता लाउँदाखेरि गाउँमा ठुलो नराम्रो है तेरो छोरी त जुत्ता लाएर पानी भर्न जान्छ है, इनारमा पानी भर्न जाँदा, पँधेरोमा पानी भर्न जाँदा भन्ने खालका कुराहरू भयो। अनि मेरो बुवाको घरमा पनि त्यस्तै प्रकारका कुराहरू भयो अरे। अनि यसुलाई छोड्दे भन्ने दबाब धेरै आए मेरो बुवाको घरपट्टिबाट, आमाको मेरो मावलोबाट, तरै पनि उहाँ चाहिँ विश्वासमा रहिरहनु भयो। अनि मैले मेरो बुवाको परिवार, मेरो आमाको परिवार अरू कोही पनि क्रिस्चियन हुनुहुन्थेन, आमा एक्लै हुनुहुन्थ्यो। अनि म जन्मिएपछि उहाँले मलाई इसाई विश्वासमा हुर्किनलाई सहयोग गर्नुभयो। त्यसपछि उहाँले सुसमाचार चाहिँ सुनाउँदै रहनुहुन्थ्यो र मेरो मामाको 3 जना छोरीहरूले चाहिँ विश्वास गर्नुभयो। अहिले 3 जना प्रभुमा हुनुहुन्छ।
अरूले चाहिँ विश्वास गर्नु भएको छैन।
अरूले विश्वास गर्नुभएको छैन। र त्यो 3 जना बहिनीहरूको चाहिँ हामीले इसाई नै परिवारमा इसाई परम्परा अनुसार नै विवाह गरिदियौँ।
त्यसरी तपाईँले चाहिँ प्रभु पाउनुभयो होइन। एक किसिमले आमाले सतावट पाइरहनु भएको थियो होइन।
हजुर हजुर
त्यो सतावटमा पनि उहाँले त्यो समयमा, आजभन्दा त यो त अलिकति धेरै वर्ष अगाडिकै कुरा भयो नि त होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ हामी इसाईहरूलाई भनौँ अथवा प्रभु पाउनको निम्ति त्यति धेरै गाह्रो छैन होइन। धेरैजना व्यक्तिहरूले सिकाउनुहुन्छ, शिक्षाका कुराहरू पनि छन् होइन। तर त्यो समयमा सिकाउने व्यक्तिहरू, भनिदिने व्यक्तिहरू पनि कमै हुन्थ्यो नि त होइन। त्यो समयको आमा दिदीबहिनीहरूले त्यसरी आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई हुर्काउने क्रममा, तपाईँ हुर्किने क्रममा एउटा बच्चा होइन, परिवारमा अर्को प्रकारको माहौल पनि छ नि त होइन। आमाले प्रभुलाई पाए पनि अरू परिवारले प्रभुलाई पाउनु भएको छैन। तर कहिले चाहिँ तपाईँलाई चाहिँ म पनि प्रभुमै लाग्छु, प्रभु त राम्रो हुनुहुँदो रहेछ भन्ने चाहिँ कहिले लाग्यो? आमाले त सुनाउनु भयो भयो, त्यस पछाडि व्यक्तिको आफ्नो एउटा व्यक्तिगत चोइस पनि हुन्छ नि त होइन।
हजुर हजुर हो हजुर। म बाल सङ्गतिमा, जवान सङ्गतिमा, घरेलु सङ्गतिहरूमा पाएक पर्दा मिल्दासम्म सहभागी हुन्थेँ र एकै 46-47 सालतिर जस्तो मलाई लाग्छ त्यो दिन चाहिँ मैले टिपिनँ। सङ्गति भएको थियो, सायद हाम्रो घरमा नै हुनसक्छ। थुप्रै आमाले सुसमाचार सुनाउनु भएको, महिला दिदीबहिनीहरू, म जस्ता नानीहरू, त्यतिखेरको समयको जवान केटाकेटीहरू, महिला दिदीबहिनीहरू थुप्रै भेला गरेर सङ्गति गर्नुभएको थियो हाम्रो घरमा। र त्यहाँ कसैले वचन पनि बाँड्नु भएको थियो, सायद चर्चबाट कोही हुनुहुन्थ्यो होला, त्यो व्यक्ति पनि मलाई याद भएन। र त्यो दिन चाहिँ यदि सुसमाचारीय सेवा थियो, घरेलु सङ्गति भए पनि, अनि कसैले प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई समय छ भन्दाखेरि चाहिँ त्यो समयमा मैले पनि प्रभुलाई ग्रहण गरेँ। अनि 50 सालमा चाहिँ मैले बप्तिस्मा लिएँ।
50 सालमा बप्तिस्मा लिए पछाडि तपाईँ निरन्तर रूपमा प्रभुको सेवामा अगाडि बढिरहनु भएको छ होइन।
हजुर हजुर
यो एउटा बालकपनाको एउटा भनौँ न टिनेज टाइपकोमा तपाईँले त्यसरी गर्नुभयो, बच्चा बेलादेखि नै गर्दै गर्दै आइसकेपछि एउटा नारी होइन, एउटा युवा भइसके पछाडि पनि चुनौती थुप्रै कुराहरू आउँछन् नि होइन।
हजुर
साथीभाइ, कलेज, स्कुल, त्यो किसिमको माहौल, केही सतावटहरू तपाईँले पनि पाउनुभयो?
पाएँ मैले पनि। साथीहरूबाट मलाई गिल्लाहरू हुन्थ्यो, जिस्क्याउने कुराहरू होइन, कहिलेकाहीँ घृणाको कुराहरू हुन्थ्यो, त्यस्ता त्यस्ती कुरा हुन्थ्यो। त्यस्तालाई मैले सामान्य रूपमा लिँदै नै गएँ, किनभने आमाको जीवनमा त्यो देखिरहेको भएर त्यो नौलो जस्तो पनि भएन। र अरू नयाँ एक दुईजना मान्छेहरू जो विश्वासमा आउँदै गर्नुहुन्थ्यो उहाँहरूको जीवनमा पनि गाह्रो, कठिनाइ, सतावट भएको कारणले मलाई गाह्रो लागेन। तर मेरो व्यक्तिगत जीवनमा कठिनाइ एक दुईवटा आरोप चाहिँ मैले क्रिस्चियन भएकै कारणले खप्न पर्यो। त्यतिखेर लगभग 50 सालतिरै जस्तो, 49 साल र 50 साल दुईपल्ट मलाई एउटै प्रकारको घटनामा मलाई आरोप लगाइयो, त्यो पनि क्रिस्चियन भएको कारण भनेर आरोप लगाइयो। अनि राति बिहान 5 बजे 6 बजेतिरै हाम्रो घरमा 200-300 मान्छे आएर ढकढक गर्नुभयो। आमा र म दुईजना मात्रै हो होइन। अनि ढोका खोल्दाखेरि गाउँभरिको दाजुभाइहरू आउनु भएको छ। अनि त्यहाँबाट तिमीहरू क्रिस्चियन हौ र तिमीहरूले यो नगरे कसले हुन्छ, कि छोरीले हो कि आमाले हो अथवा तिमीहरू दुइटै मिलेर हो, तिमीहरू क्रिस्चियन भएको कारण हाम्रो यो धार्मिक विधि विधानमा तिमीहरूले यस्तो नराम्रो काम गरिदियौ भनेर आरोप लगाए।
त्यो विवाह अगाडि?
विवाह अगाडि म जवानै अवस्थामा।
जवान अवस्थामा।
हजुर हजुर।
एउटा जवानको लागि त्यस्तो कुराको फेस गर्न कति गाह्रो छैन। अहिलेको हामी जवान हेर्छौँ भने सानो कुराले पनि प्रभुबाट ब्याक भएको देख्छौँ होइन।
हो हो।
के कुराले चाहिँ हजुरलाई एकदम होइन म त जे जस्तो परिस्थिति भए पनि, म नारी भए पनि मैले चाहिँ प्रभुमा रहिरहनुपर्छ भन्ने चाहिँ?
मेरो आमाको विश्वास चाहिँ अहिले पनि मलाई एकदमै उदाहरणीय लाग्छ। उहाँ एकदमै दृढ विश्वास, दृढ सङ्कल्प अनि प्रभुप्रति पनि उहाँको भरोसा एकदम बलियो थियो र विश्वासमा मान्छेलाई जिउनको लागि उहाँले अरूलाई पनि सहयोग गर्नुभएको मैले त्यो देख्थेँ। अनि महिला भएको कारण र म आफै चाहिँ छोरी जन्मिएको कारणले गर्दा मेरो आमाले पहिला इसाई भएर पाएको सतावटमाथि दोब्बर सतावट पनि खेप्नु पर्यो छोरी जन्मिएपछि। त्यस कारणले गर्दा महिलालाई गरिने महिला हिंसा भन्ने कुरा चाहिँ सानो म जन्मिँदा जन्मिँदै मैले अनुभव गरेँ। त्यस कारण कतिपल्ट चाहिँ यो गाह्रो कुरा हुँदाहुँदै पनि आमाको जीवनशैलीले चाहिँ मलाई अलिकति सहज पनि बनायो।
सहज बनायो। बाइबल पढ्नुभन्दा अगाडि आमालाई पढ्नुभयो तपाईँले?
हजुर हजुर।
र आमाको प्रार्थना शक्तिशाली पनि हुन्छ भनेर बाइबलमा पनि भनिन्छ होइन।
हजुर हो।
तपाईँ त्यो समयमा कतिको बाइबल पढ्नुहुन्थ्यो अनि कतिको बाइबलको कुन कुन त्यो हुन्छ नि पात्रहरू थुप्रै हुनुहुन्छ, कुन पात्रले चाहिँ आमा पछाडि कुन पात्रले बढी छुन्थ्यो तपाईँलाई?
हजुर हजुर। बाइबल पढ्थेँ, बाल सङ्गतिमा भएको कारणले बाइबलका पदहरू कण्ठ गर्न लगाइन्थ्यो होइन। अनि हाजिर जवाफहरूमा पनि भाग लिइन्थ्यो, गर्दाखेरि बाइबल पनि पढ्थेँ। अनि अब महिलाको कुराहरू गर्दाखेरि बाइबलमा र आमाको कुराहरू गर्दाखेरि धेरै महिलाहरू छन्। अब मरियमको कुरा गऱ्यो भने येशूको आमा मात्र नभएर तिनले पनि त कति धेरै जुन विवाह नगरिकन गर्भधारण गर्नु भनेको समाजको लागि कति गाह्रो थियो। प्रभुको आमा बन्नको लागि तिनले स्वीकार गर्दा तिनले पनि धेरै सतावट खेप्नु पर्यो होला होइन। जुन कुरो यहाँ उल्लेख त गरिएको छैन, तर मलाई लाग्छ सहज चाहिँ थिएन तिनको जीवन, न त तिनको जीवन सहज थियो न त तिनको परिवारको जीवन नै सहज थियो होइन। त्यसले गर्दा दबोरा हुनुहुन्छ, रुथ हुनुहुन्छ, धेरैजना एस्तर हुनुहुन्छ, धेरैजना स्त्रीहरू बाइबलमा उल्लेख गरेको हुनुहुन्छ। नयाँ नियममा पनि लिडिया लगायत कतिजना सुसमाचार सुनाउने, प्रभुको सेवा गर्ने स्त्रीहरू हुनुहुन्छ।
र त्यो समयमा जब तपाईँ युवा हुँदै जानुभयो होइन, त्यस पछाडि अब विवाहका कुराहरू आउँछन्, कतिको सहज थियो त्यो समयमा, कस्तो प्रकारको शिक्षा थियो एउटा नारीलाई विवाह पूर्व होइन, एउटा आफ्नो जीवनसाथीको लागि प्रार्थना गर्नुपर्छ भन्ने कस्तो प्रकारको थियो, तपाईँले कसरी तयारी हुनुभयो त्यसको लागि?
यो पनि आमाले नै विवाहको कुरोहरू ल्याउनु भयो अनि प्रार्थना गरिराख्नुहुन्थ्यो। त्यसपछि अब प्रार्थना गर्नुपर्छ छोरी, तिमी आफैले पनि प्रार्थना गर्नुपर्छ, आफ्नो विवाहको लागि तयारी हुनुपर्छ, यस्तो कुराहरूको लागि मैले प्रार्थना गरिराखेको छु भन्ने तरिकाले कुरा गर्नुभयो। त्यसपछि मण्डलीको पास्टर अगुवाहरूले पनि यसमा सहजीकरण गरिदिनु भयो।
र यसरी तपाईँको जीवनमा होइन अगाडि बढ्दै जाने क्रममा चाहिँ जस्तो हामी हेर्छौँ नि अहिलेको समाजमा पनि नारीहरूलाई त्यति राम्रोसँग होइन हेरिँदैन, एउटा कमजोरकै रूपमा हेरिन्छ होइन। बाइबलले चाहिँ नारीलाई कसरी भनौँ न, बाइबल अनुसार चाहिँ परमेश्वरले नारीलाई कसरी बनाउनु भएको रहेछ, के रहेछ त नारीको जीवनमा उद्देश्य परमेश्वरको जस्तो लाग्छ?
अब उत्पत्तिमा हामीले हेर्दाखेरि चाहिँ सहयोगी भनेर भनिएको छ, तर उत्पत्तिको फेरि अगाडि नै परमेश्वरले सृष्टि गर्दा चाहिँ त्यो असल थियो भन्नुभएको छ कि अति असल थियो भनेर उल्लेख गरेको छ। त्यस कारणले परमेश्वरले मानिस जातिलाई अति असल तरिकाले बनाउनु भयो भनेको पुरुषलाई पनि स्त्रीलाई पनि असल राम्रो बनाउनु भएको हो। अब विभिन्न कारणले, पापको कारणले मान्छेहरू पछि चाहिँ मानिसमा कमजोरीपनाहरू, नराम्रा कुराहरू चाहिँ आए होइन, तर परमेश्वरले नारीलाई चाहिँ एकदम महत्त्व दिनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
जस्तो संसारमा हेर्ने हो भने चाहिँ एउटा छोरी जन्मिनुमा पनि आमाकै दोष भन्ने पनि गरिन्छ नि, यति धेरै वैज्ञानिक युग भनिन्छ, टेक्नोलोजीको यति धेरै विकास छ र पनि एउटा समाजमा एउटा महिलाले छोरी पाइरहनु भयो भने चाहिँ यो नारीबाट नै भएको कुरा हो भनेर नारीले नारीलाई दोष लगाउने अथवा नारी बढी दोषी भइरहेको समयमा होइन, परमेश्वरको वचनले त फरक प्रकारले व्याख्या गर्नुभएको छ नि त होइन।
हजुर।
सन्तान संसारमा आउनुमा चाहिँ मानिसको योजना भन्दा पनि परमेश्वरको योजना छ होइन।
हजुर।
र यसरी अगाडि बढ्ने क्रममा चाहिँ तपाईँ विवाह पश्चात पनि एउटा जुन विवाह अगाडि तपाईँको एउटा लाइफ थियो, आमासँग हुर्किनु भएको थियो होइन, एउटा स्ट्रगल त थिँदै नै थियो, त्यसरी पनि तपाईँ प्रभुमा अगाडि बढिरहनु भएको थियो। एउटा नारीको जीवनको जीवनी चाहिँ फरक प्रकारले प्रस्तुत भइरहन्छ होइन, भूमिका फरक भइरहन्छ। अब तपाईँ विवाह पश्चात एउटा श्रीमती पुगारी भएर आइसके पछाडि तपाईँको सेवकाई कसरी अगाडि बढ्यो?
म पढ्दै थिएँ विवाह गर्दा, अनि त्यसपछि मेरो नानी जन्मियो। अनि आमाले मलाई धेरै सङ्घर्ष गरेर हुर्काउनु भएको मैले देखिरहेको कारणले गर्दाखेरि मैले चाहिँ के गर्नुपर्छ भन्ने प्रकारको एउटा के गर्ने अनि केही गर्नुपर्छ भन्ने प्रकारको भावना चाहिँ आउँथ्यो। र एक दिन क्रिसमस मनाएर म चर्चबाट फर्किँदै थिएँ, रत्न पार्कमा मैले एकजना स्त्रीलाई देखेँ। तिनीको हालत यति नराम्रो थियो, साह्रै दयनीय अवस्था लाग्यो। प्रभु मलाई यस्तो मान्छेलाई सेवा गर्ने बनाउनुहोस् भनेर मैले त्यतिखेर प्रार्थना गरेर म हिँडेको। र त्यो घटना सायद म विवाह गर्दा पनि हुनसक्छ अथवा विवाह नगर्दा पनि हुनसक्छ है, त्यो चाहिँ भएको। तर पछि पछि मैले विचार गरेँ, त्यो सेवा गर्न थालेको निकै समयपछि मात्रै मलाई त्यो घटना त्यो चाहिँ मैले सम्झेँ। अनि 2000मा चर्चमा एकजना आमा हुनुहुन्थ्यो, सधैँ रुनुहुन्थ्यो। अनि के भयो भनेर प्रत्येक शनिबार चाहिँ के भयो भनेर सोद्धाखेरि उहाँले, म कसैको घरमा काम गर्थेँ, धेरै वर्ष काम गरेँ, अब म काम गर्न नसक्ने भएँ, वृद्ध भएँ, मलाई निकालिदिए भनेर उहाँले रुनुभयो। अब मेरो जाने ठाउँ छैन, कहाँ बस्नु भएको छ, बस्न त म त्यहीँ बसेको छु, तर उनीहरूले मलाई चाहन्नन्, म जबरजस्ती त्यहाँ बसेको छु भन्ने कुरा गर्दै रुनुहुन्थ्यो। त्यसपछि प्रार्थना गरेँ, घरमा आएर श्रीमानलाई सेयर गरेँ। त्यसपछि चाहिँ उहाँलाई हामीले त्यो भएको, उहाँ रुनुभएको, उहाँलाई भेटेको, रुँदै गर्दा भेटेको अवस्थाको 2-4 हप्ता अथवा 1-2 महिनापछि हामीले उहाँलाई आफ्नो घरमा निमन्त्रणा गऱ्यौँ। यसरी महिलाहरूको बिचमा चाहिँ सेवा गर्न मैले सुरु गरेँ।
त्यसरी विवाह पश्चात सुरु गर्नुभयो।
विवाह पश्चात
धेरैजना नारीहरूले चाहिँ विवाह पश्चात चाहिँ आफ्नो सेवकाईलाई यत्तिकै राख्नुहुन्छ कि जुन प्रकारले विवाह गर्नु अगाडिको जुन रफ्तार हुन्छ, जुन प्रकारले उहाँहरूले सेवकाई गरिरहनु भएको हुन्छ, एकदम एक्टिभ नारीहरू पनि विवाह पछाडि होइन एउटा एक्टिभ नभएको कुराहरू हामी देख्छौँ होइन। एउटा नारीले प्रभुको सेवकाई गर्नको निम्ति विवाह पश्चात पनि होइन उसमा के भयो भने चाहिँ निरन्तरता दिन सक्छ जस्तो लाग्छ?
परमेश्वरको बोलावट भयो भने र उसको दृढ इच्छा शक्ति भयो भने, परमेश्वरसँग प्रार्थना गर्यो भने सम्भव छ।
कतिवटा परिस्थिति त अघि हामीले भनेको जस्तो आमाको भूमिका पनि निभाउनु पर्ने हुन्छ। जस्तो तपाईँ विवाह पश्चात अब चाँडै नै तपाईँको नानी हुनुभयो होइन, नानीको पनि जिम्मेवारी थियो, परिवारको पनि थियो होला होइन।
हजुर हजुर
त्यो हुँदै गर्दा पनि एउटा आमा दिदीबहिनीकोहरूको बिचमा म काम गर्छु भनेर त्यो आमाहरूलाई सम्झिनु पनि त एउटा ठुलो कुरा हो नि त होइन।
हजुर।
र फुर्सदमा मात्रै नारीले परमेश्वरको सेवकाई गर्न सक्छन् भन्ने छ, अथवा सबै परिस्थिति मिल्यो भने मात्रै नारीले सेवकाई गर्न सक्छन् भन्ने छ, अथवा नारीले आफैले पनि मिलाउनुपर्छ त्यो परिस्थिति जस्तो लाग्छ?
मिलाउनु पर्छ र मिलाउन सकिन्छ।
मिलाउन सकिन्छ।
फुर्सद भन्ने कुरा चाहिँ यो नितान्त व्यक्तिगत इच्छाको कुरो पनि हो होइन। सेवा गर्ने, चाहे सामाजिक सेवा होस्, चाहे परमेश्वरको सेवा होस्, मण्डलीको सेवा होस्, पहिलो त नितान्त व्यक्तिगत इच्छा हुनु पर्यो। दोस्रो कुरो चाहिँ अब कतिलाई सहज वातावरण भयो भने गर्ने नगर्ने भन्ने कुराहरू पनि हुन्छ। तर आफूले दृढ सङ्कल्प गरेर होइन, इच्छा गरेर अनि त्यसमा लागि पर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, परमेश्वरले त अवश्य सहायता गर्नुहुन्छ, सकिन्छ भन्ने मलाई लाग्छ।
र अर्को कुरा चाहिँ जस्तो तपाईँले अब अहिले चाहिँ एनसिएफएनमा होइन, अहिले मात्रै कति वर्षदेखि हुनुहुन्छ एनसिएफएनमा?
हजुर। एनसिएफएनमा योभन्दा पहिला म 2 कार्यकाल सचिवको रूपमा रहेँ। पहिलो कार्यकाल तदर्थ समिति थियो, त्यसकारण अलिक सक्रिय भइएन। दोस्रो कार्यकाल चाहिँ सक्रिय समितिमा सचिवको रूपमा रहँदा कोभिडको समय आयो, त्यसपछि त्यति साह्रो सक्रिय हुने परिस्थिति मिलेन, बाहिर निस्किने परिस्थिति मिलेन। तर पनि हामीले अनलाइन सेवा सङ्गति गऱ्यौँ। त्यो पनि एउटा राम्रै सक्रियताको रूपमा रहेको छ भन्ने कुरा चाहिँ अहिले लागिरहेको छ।
र जस्तो अब तपाईँ मण्डलीको गुरुआमा पनि हुनुहुन्छ, तपाईँको मण्डली जस्तो नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डली काँडाघारी काठमाडौँमा पनि छ, खरिपाटी भक्तपुरमा पनि छ, अन्य ठाउँमाहरूमा पनि तपाईँहरूले सेवकाई गरिरहनु भएको छ होइन।
हजुर हजुर
पास्टर ज्यूसँग मिलेर तपाईँले होइन, शिवहरि भट्टराईज्यूसँग मिलेर पनि सेवकाई त्यो गर्नुपर्ने हुन्छ तपाईँले होइन।
हजुर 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 हजुर
परिवारको एउटा आमा पनि हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, कसैको बुगारी हुनुहुन्छ होला।
हजुर हो
मण्डलीको गुरुआमा भइसकेपछि त्यहीँ पनि थुप्रै कुराहरू हुन्छन्, त्यसको बावजुद पनि तपाईँले फेरि बाहिर निस्किएर म एनसिएफएन एनसिएफएन नेपालसँग जोडिएर पनि केही गर्छु भन्ने चाहिँ कसरी आयो, त्यो चाहिँ कसरी जोडिनु भयो त्यहाँ चाहिँ?
छ। एनसिएफएनमा त्यहाँ समिति बनाउने बेलामा कुरो आएपछि सचिव भएको अवधिमा मैले सहरसा आफैले ठिकै छ नि त भन्ने हिसाबले प्रार्थना गरेर मैले स्वीकार गरेँ। तर अध्यक्ष जब हुने कुराहरू भयो त्यस बेलामा चाहिँ निर्वाचन पनि थियो। मैले मण्डलीमा दिदीबहिनीहरूको बिचमा, अगुवाहरूको बिचमा यी सबै कुराहरू राखेँ अनि प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले पनि मलाई समर्थन गर्नुहुन्छ भने एनसिएफएनमा जाओस्, सेवा गरोस् भन्ने चाहनुहुन्छ भने मात्रै म जान्छु र म एनसिएफएनमा रहँदासम्म मेरो कति जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी मैले पुरै गर्न नसकुला, त्यसमा चाहिँ यहाँहरूले साथ दिनुहुन्छ भने चाहिँ म जाने हो, दिनुहुन्न भने जान्न भन्ने प्रकारले उहाँहरूसँग पनि सल्लाह लिएँ। सबैले चाहिँ हामी अनि मेरो उपस्थिति कम रहन सक्छ मण्डलीको सेवा सङ्गतिहरूमा, कतिपल्ट एनसिएफएनमा सहभागी हुँदाखेरि मण्डलीमा सहभागी हुन नसकिने सकिन्छ भन्दा मण्डलीबाट चाहिँ पूर्ण सहयोग, साथ, सुझाव पाएको कारणले गर्दा चाहिँ यो सम्भव भयो र मेरो श्रीमानले पनि साथ दिनुभएको छ। म जब घरबाट बाहिर निस्कन्छु घरको सम्पूर्ण जिम्मेवारी र मण्डलीमा अरू मैले गर्ने जिम्मेवारीहरूमा पनि सहयोग र साथ दिनुभएको छ।
यो चाहिँ एकदमै आशिषमय कुरा पनि हो होइन। साथ सहयोग भन्ने कुरा त एकदमै महत्त्वपूर्ण हुन्छ। अघि हजुरले सुरुवातमा पनि भन्नुभएको थियो महिलालाई एउटा सहयोगीको रूपमा पनि बनाइएको छ भनेर। हजुरले आफ्नो सहयोग पनि गर्नुभयो, आफूले सकेको पनि, उहाँहरूले पनि साथ सहयोग दिनुभयो।
हजुर
अर्को कुरा चाहिँ जस्तो अब परिवारमा पनि तपाईँ आमा हुनुभएको कारणले गर्दा त्यहाँ पनि एउटा भूमिका छ, त्यसलाई पनि ब्यालेन्स मिलाउनु पर्यो।
हजुर हजुर
मण्डलीको पनि तपाईँ आमा नै हुनुहुन्छ होइन, त्यहाँ पनि ब्यालेन्स मिलाउनु पर्यो।
हजुर हजुर
र तपाईँ एनसिएफएनमा पनि हुनुहुन्छ, त्यहाँ पनि एउटा ब्यालेन्स मिलाउनु पर्यो होइन। समय पनि एउटा मिलाउनु पर्ने हुन्छ।
हजुर
र एउटा आमाको भूमिका, एउटा मण्डलीको गुरुआमाको भूमिका र एउटा लिडर्सको भूमिकाको विषयमा कुरा गरौँ न अलिकति होइन।
हजुर हजुर
महिलाले त्यो भूमिकालाई निभाउने क्रममा चाहिँ होइन कसरी चाहिँ तपाईँले त्यसलाई निभाइरहनु भएको छ? अन्य महिलाहरू पनि विभिन्न विधामा हुनुहुन्छ होला होइन, तपाईँले चाहिँ आफ्नो भूमिकालाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
हजुर हजुर हो। पहिलो कुरो त आफ्नो व्यक्तिगत सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, त्यसपछि परिवारसँगको सम्बन्ध र जिम्मेवारी, त्यसपछि मण्डलीसँगको सम्बन्ध र जिम्मेवारी, त्यहाँदेखि पछि अनि अरू ठाउँमा जहाँ होइन अहिले एनसिएफएनमा छु त्यहाँको जिम्मेवारी। र यदि एनसिएफएनमा केही जिम्मेवारी आएको छ भने मैले तुरुन्त आफ्नो मण्डलीमा खबर गर्छु। परिवारमा त झन् पहिला नै गर्छु, त्यसपछि मैले मण्डलीमा गर्छु र प्रार्थनाको माग गर्छु, मलाई प्रार्थनामा सहयोग गर्नुहोस् भन्छु। कहिलेकाहीँ कोही मसँग हिँड्न चाहनुहुन्छ भने पनि हिँड्नुहोस् भनेर पनि भन्छु, चाहे हिँड्नुहुन्छ चाहे हिँड्नुहुन्न, र पनि मैले यो कुराहरू पनि राख्छु, जसले गर्दा चाहिँ उहाँहरूले मलाई मेरो लागि प्रार्थना पनि गर्नुहुन्छ र म कहाँ जाँदैछु के गर्दैछु भन्ने उहाँहरूलाई जानकारी पनि हुँदाखेरि मलाई पनि सहज हुन्छ।
हुन्छ। एउटा गुरुआमाले निभाउनु पर्ने भूमिका पनि भयो, परिवारमा निभाउनु पर्ने भूमिका पनि भयो होइन।
हजुर हजुर
जस्तो धेरैजना आमा दिदीबहिनीहरूको अघि पनि हामीले कुरा गऱ्यौँ, सबै ठाउँमा पुग्न सक्नुहुन्न होइन।
सकिन्न।
कतिजनाले चाहिँ आफूलाई कतिवटा बन्धन छ, बाँधिएको छु भनेर पनि रोकेर राख्नुहुन्छ होइन। दान वरदान त महिलाहरूलाई पनि परमेश्वरले थुप्रै दिनुभएको छ। यसमा चाहिँ तपाईँले कसरी आफ्नो वरदानलाई छुट्याउनु भयो, के हो जस्तो लाग्छ हजुरको चाहिँ वरदान, परमेश्वरले दिनुभएको गिफ्ट चाहिँ के हो जस्तो लाग्छ?
एउटा त मलाई सेवाको वरदान जस्तो पनि मलाई लाग्छ, किनभने म जहिले पनि सामाजिक कुराहरूमा, सामाजिक कार्यमा चाहिँ अलिक बढी झुकाव राखेको मैले पाइराखेको छु होइन। सेवाकाई गर्दै गरेको क्रममा पनि जब मानिसहरूसँग विभिन्न ठाउँहरूमा सम्बन्ध हुन्छ, सहकार्य हुन्छ, त्यो समयमा चाहिँ मेरो व्यक्तिगत मान्छेहरूसँग सम्बन्ध हुँदै गर्दाखेरि, कुराकानी हुँदै गर्दा सेवाको क्रममा चाहिँ मान्छेहरूसँग सामाजिक कुराहरूमा बढी म आबद्ध भइराखेको मैले पाइराखेको छु। अनि सानो सानो शिक्षक पनि हो कि भन्ने जस्तो पनि लाग्छ होइन। अनि सुसमाचारको वरदान चाहिँ मेरो आमालाई जस्तो मलाई भए जस्तो मलाई लाग्दैन। मेरो आमाको चाहिँ सुसमाचारको वरदान अहिले यस्तो 78 वर्ष, 77 पुगेर 78 लाग्दा पनि सुसमाचार सुनाउनुहुन्छ।
सुनाइरहनुहुन्छ।
हजुर
जे होस् तपाईँले आफ्नो वरदानलाई चिनेर होइन, जस्तो अघि हजुरले भन्नुभयो सामाजिक वर्क गर्दा चाहिँ म अलिकति खुसी हुन्छु र म त्यसमा अलिकति बढी झुकाव हुन्छु भन्ने कुरा, के कुराले चाहिँ तपाईँलाई म चाहिँ सामाजिक काम गर्छु, के कुनै एउटा कुनै त्यस्तो घटना छ जुन घटनाले चाहिँ ठ्याक्कै म चाहिँ अब यसमै लाग्छु भन्ने, जस्तो अघि रत्न पार्कको कुरा हजुरले जोड्नुभयो होइन, त्यो बाहेक अन्य केही छ?
हजुर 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 हो हो हो। त्यो बाहेक अब मेरो आमाको सङ्घर्ष पहिलो कुरो हो र आमा र म रहँदै गर्दाखेरि म जस्तो अनि मभन्दा सानो उमेरको जवान होइन बालबालिकाहरूलाई देख्दा म स्कुलको पढ्दै गर्दाखेरि आफूले आमाबाट पाएको कापी कलम बचाएर मेरो छिमेकी जसले कापी कलम किन्न नसकेको परिवारको नानीहरूलाई दिन्थेँ भन्ने कुरा अहिले मलाई उहाँहरूले सम्झना दिलाउनुहुन्छ। अनि बालबच्चाहरूलाई राखेर मैले सिकाउने, ल तिमीहरूको होमवर्क गर्नलाई चाहिँ मैले सहयोग गर्छु, भाइ बहिनी आऊ भनेर मेरो छरछिमेकको 4-5 जना नानी बाबुहरूलाई चाहिँ जम्मा गरेर म तिनीहरूलाई सिकाउँथेँ। अनि त्यो होमवर्क सिकाउँदै तस मैले उहाँहरूलाई त्यो नानीहरूलाई भजनहरू पनि गाएर सुनाउँथेँ, एक्सन सङहरू गराउँथेँ, त्यसपछि बाइबलका कथा पनि सुनाउँथेँ। यसरी सानोतिनो सुसमाचारको काम पनि गर्थेँ। अनि कसैलाई चोटपटक लाग्यो भने ड्रेसिङ गरिदिन्थेँ, जे आफ्नो उपलब्ध छ होइन। यस्तो प्रकारले चाहिँ म सानैदेखिबाट सामाजिक कुराहरूमा र मेरो आमाले चाहिँ धेरै गर्नुभएको देखेर पनि म एकदम मलाई प्रेरणा मिलेको हो।
र अर्को कुरा चाहिँ जस्तो हाम्रो समाजमा मात्रै नभइकन हाम्रो देशमा मात्रै नभइकन हामी त सानो एउटा देशमा छौँ होइन, इसाईको एउटा समाज पनि सानो छ र पनि यति हुँदा हुँदै पनि हामी विश्वमा पनि देख्न सक्छौँ नारीहरूको क्षमतामा चाहिँ प्रश्न गरिन्छ कि प्राय नारीहरूलाई जस्तो अघि हजुरले भन्दै गर्दा चाहिँ परमेश्वरले त छुट्याउनु भएको छैन, दान वरदान पनि दिनुभएको छ, गिफ्ट दिनुभएको छ, तर समाजले चाहिँ कतिपटक एउटा प्रश्न गर्छ नि होइन, नारीहरूलाई लिडरसिपमा लिनु हुँदैन, सक्दैन होइन, कुनै पनि लिडरसिपमा हामी हतपत नारीहरूलाई देख्दैनौँ भने प्राय पुरुषहरू नै हुनुहुन्छ र क्षमतामा प्रश्न गरिन्छ। तपाईँको विचारमा के लाग्छ, नारीहरूले गर्न सक्छन् अथवा गर्न सक्दैनन्, अथवा परमेश्वरको वचनमा नै नारीहरूलाई चाहिँ अलिकति तल्लो दर्जामा अथवा अलि नसक्ने कमजोरी नै बनाउनु भएको छ र पुरुषहरू अलिकति बलियो हुनुहुन्छ, के जस्तो लाग्छ हजुरलाई?
परमेश्वरको वचनको आधारमा नारीलाई तल्लो स्तरमा राखेको मैले कति पनि लाग्दैन मलाई र त्यो पाउँदिनँ पनि। र नेपालमा हेर्दाखेरि सुसमाचारको काम र मण्डली वृद्धिको काम गर्यो भने हुन त महिला पास्टरको सङ्ख्या त्यति साह्रो छैन, तर म सानैदेखिबाट अहिलेसम्म मैले हेर्दै जाँदाखेरि पछाडि बसेर अध्ययन गर्दा महिलाहरूको सुसमाचारमा ठुलो भूमिका रहेको छ।
छैन।
र हरेक मण्डलीमा मैले यो भनिराखेको छु र यहाँबाट भन्दा पनि आपत्ति होला नहोला मलाई थाहा भएन, यदि एउटा मण्डलीमा एक दिनको शनिबार कल्पना गर्नुहोस्, त्यहाँ बच्चा जवान वृद्ध कोही पनि महिला नआइदिएको होस्, जुनसुकै नेपालको मण्डली, बाहिरको विदेशको मलाई थाहा छैन, नेपालको मण्डली कल्पना गर्नुहोस् त्यो दिनको सङ्गति कस्तो होला, अवश्य खल्लो हुनेछ, अवश्य रित्तो हुनेछ। त्यस कारणले गर्दा र देश विदेशमा हामीले धेरै महिला नेत्रीहरू सुन्छौँ होइन, राजनीतिमा पनि सुन्छौँ, अन्य क्षेत्रमा पनि सुन्छौँ होइन, आविष्कारको क्षेत्रहरूमा पनि सुन्छौँ। नेपालमा सुरुवातदेखि नै यो पितृसत्तात्मक हाम्रो देश र त्यस्तै परिस्थिति। अब मेरै आमाको कुरोहरू मैले सुनेँ भने मेरो हजुरबाले मेरो आमालाई पढ्नै दिनु भएन, पहिला जान्छ यो नराम्रो कुरोहरू सिक्छ, छोरीलाई पढाउनै हुन्न, लुकी लुकी पढ्न सिक्नुभयो, त्यस्तो परिस्थिति थियो क्या। अनि अहिले म धेरै आभारी छु, म धेरै धन्यवादी छु, किनभने मैले पढ्ने अवसर पाएँ, मैले सुसमाचार पनि सजिलोसँग पाएँ होइन। मेरो आमाले जसरी पाउनुभयो दुःखले खोज्न गएर, मैले त खोज्न पनि गएको होइन होइन। त्यस कारणले अहिलेको समय सहज छ र जे पाइएको छ त्यसलाई हामीले धन्यवादीका साथ सदुपयोग गरियो भने चाहिँ महिलाहरूले पक्कै केही गर्न सक्नुहुन्छ, सकिन्छ,
सक्नुहुन्छ र सकि पनि रहनु भएको छ। यसको एकदमै ठुलो उदाहरण हजुर पनि हुनुहुन्छ होइन।
सकि पनि रहनु भएको छ। हजुर
एउटा आमाले होइन, एउटा भनौँ न एकल आमाले हुर्काएर, एउटा विश्वासी आमाले हुर्काएर तपाईँ एउटा युवादेखिको लिएर विवाहदेखिको लिएर अहिले एनसिएफएनदेखिको लिएर मण्डलीको गुरु आमासम्म आइपुग्दाखेरि होइन, थुप्रै आमा दिदीबहिनीहरूको बिचमा हजुरले काम गर्नुभएको छ। अघि जस्तो बच्चाहरूको बिचमा पनि म त्यसरी काम गर्थेँ भन्नुभयो। कसरी कसरी चाहिँ मण्डलीमा अनि एनसिएफएनमा रहेर तपाईँले कस्तो प्रकारले चाहिँ आमा दिदीबहिनीहरूको बिचमा काम गरिरहनु भएको छ अहिलेसम्म आइपुग्दा?
हजुर। अब एनसिएफएनमा प्रदेश प्रदेशमा प्रत्येक वर्ष केही कार्यक्रमहरू हुन्छ, सेमिनार हुन्छ, गोष्ठी हुन्छ, तालिम हुन्छ। त्यसमा म सहभागी भएर उत्साह दिने अथवा वचनबाट उत्साह दिने कि होइन, केही विषयमा सिकाएर तालिममा सहभागी हुने कि म त्यस्तो प्रकारले सहयोग गरिरहेको छु, सेवा गरिरहेको छु भने एनसिएफएनको महिला विभागमा आइसकेपछि मेरो नै सक्रियतामा भनौँ होइन, र हाम्रो दिदीबहिनीहरूको एकदमै साथ, प्रदेशका दिदीबहिनीको साथ र सहयोगमा हामीले स्वास्थ्य शिविर पनि गऱ्यौँ। हामीले नितान्त महिलाहरूकै अगुवाईमा हामीले
अगुवाईमा।
5वटा प्रदेशमा, अब 1 नम्बर र 2 नम्बर प्रदेशमा मात्रै गर्न पाएँ कि चाहिँ प्रदेशमा एउटा भनेर एउटा गाउँमा होइन, अब हामीले धेरै त के गर्न सकिन्छ र 2 दिने स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर, डाक्टर नर्सको टोली लगेर औषधि लगेर कमसेकम 1 हप्ता 2 हप्तालाई एक डोज औषधि पुग्ने गरी वितरण गरेर हामीले त्यो पनि गऱ्यौँ। त्यसरी प्रकारले चाहिँ हामीले के गर्न सकिन्छ अनि कति हाम्रो दिदीबहिनीहरू चाहिँ तालिम पनि दिनुहुन्छ प्रदेश प्रदेशमा रहेर भनेको सिपमूलक तालिमहरू, अनि यसमा पनि हामीले दिदीबहिनीलाई उत्साह दिन्छौँ।
जस्तो उहाँ आमा दिदीबहिनीहरूलाई जहाँ तपाईँहरूले सिपमूलक तालिमहरू, स्वास्थ्यसँग केही सुविधाका कुराहरू तपाईँहरूले गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरू आफै आवश्यकता हेरेर गर्नुहुन्छ अथवा कुनै ठाउँको आमा दिदीबहिनीहरूले यदि माग गर्नुभयो भने पनि त्यो उपलब्ध हुन्छ?
यो हामीसँग उपलब्ध स्रोत र साधन अनुसार हुन्छ। मलाई एउटा सेमिनारमा जाँदाखेरि त्यहाँको दिदीबहिनीहरूको स्वास्थ्य समस्या मैले अनुभूत गरेपछि त्यहाँको अगुवा प्रदेश अध्यक्ष दिदीबहिनीसँग सरसल्लाह गरेँ, यहाँ केही समस्या छ दिदीबहिनीको बिचमा भन्दा स्वास्थ्य समस्या यस्तो यस्तो छ बताउनु भयो। त्यसपछि प्रार्थना गरेँ र त्यस्तै दर्शन मिल्ने अथवा त्यस्तो कुराहरूमा साथ सहयोग दिने साथीहरू भेटाएँ। त्यसपछि हामीले मिलेर चाहिँ शिविरहरू गऱ्यौँ। यस्तो प्रकारले तालिम चाहिँ प्रदेश प्रदेशमा रहेका दिदीबहिनीहरू जसले सिप जान्नु भएको छ उहाँहरूले आफ्नो क्षेत्रमा रहेर सिपमूलक तालिमहरू दिनुहुन्छ।
खासमा चाहिँ तपाईँहरूको जुन एनसिएफएन नेपालको महिला विभाग छ, त्यसको उद्देश्य चाहिँ के रहेको छ?
एनसिएफ नेपाल महिला विभागको उद्देश्य चाहिँ प्रत्येक नेपालको चाहिँ प्रत्येक मण्डलीमा भएको महिला दिदीबहिनीहरू विश्वासमा बलियो हुनुपर्छ, सुसमाचारमा सुसूचित हुनुपर्छ र परमेश्वरमा अगाडि बढ्नुपर्छ र बढाउनुपर्छ। जुन प्रकारले अहिलेसम्म दिदीबहिनीहरूले मण्डलीमा अहम भूमिका खेल्दै आइराख्नु भएको छ र त्यो प्रकारले चाहिँ दिदीबहिनीको भूमिका एकदमै महत्त्वपूर्ण छ र तपाईँ म हामी सबै मिलेर चाहिँ हाम्रो मण्डलीमा देशमा केही गर्न सक्छौँ भनेर एकअर्कालाई उत्साह दिने, हौसला दिने र मण्डलीको सर्वाङ्गीण सेवामा चाहिँ सकेको सेवा पुर्याउनु नै हो।
त्यसरी तपाईँहरूले सेवा पुर्याइरहनु भएको छ होइन, थुप्रै ठाउँमा जानुभयो होला होइन, विकट ठाउँदेखिको लिएर सबै ठाउँहरूमा नै तपाईँहरूले त्यसरी महिला आमा दिदीबहिनीहरूलाई समेटिरहनु भएको छ। मण्डलीमा पनि पक्कै आमा दिदीबहिनीहरूको बिचमा तपाईँले विभिन्न प्रकारले उत्साह दिँदै आइरहनु भएको छ। यो हेर्दै गर्दा तपाईँको यति लामो सेवकाईको एउटा अनुभव होइन लाई हेर्दै गर्दाखेरि जुन समयमा तपाईँको आमाले जुन प्रकारको एउटा कठिनाइमा पनि प्रभुलाई छोड्नु भएको थिएन, अहिले स्टिल पनि उहाँले सुसमाचार सुनाइ पनि रहनु भएको छ। उहाँको प्रार्थनाको उत्तर तपाईँ पनि हुनुहुन्छ भने थुप्रै त्यस्ता आमा दिदीबहिनीहरू हुनुहुन्छ होला, सहजता थिएन होइन, र पनि उहाँले प्रभुलाई छोड्नु भएन र उहाँको निरन्तरता अहिलेसम्म छ भने पछाडि अहिलेसम्मको आमा दिदीबहिनीहरूको फेजमा आइपुग्दाखेरि त अहिले त टेक्नोलोजी पनि विकास छ, समाज पनि परिवर्तनशील छ, आमा दिदीबहिनीहरूलाई त्यो समयको जस्तो सतावट पनि छैन। त्यो समयको आमाको विश्वास र अहिलेको आमा दिदीबहिनीहरूको विश्वास होइन कस्तो पाउनुहुन्छ? परिस्थिति, उहाँहरूले गर्ने विश्वासमा कामहरू
फरक छ। पहिलाको मान्छेहरूको विश्वास एकदमै बलियो, अहिलेको मान्छेहरूको विश्वास चाहिँ सानो कुराले पनि विश्वासबाट पतित हुने, विश्वास कमजोर हुने कुराहरू देखिन्छ। अनि सानो ठुलो कुरो चाहिँदैन, ठुलो कारण चाहिँदैन। तर पहिलाको समयको सुविधा थिएन, यातायातको सुविधा थिएन, आर्थिक अभावहरू हुन्थ्यो, खेतीपाती हुँदा पनि पैसा हुन्थेन होइन। त्यस्ता त्यस्ता समयमा पनि दुःख कष्ट भोगेर अन्नपात बेचेर गाडी भाडा निकालेर मण्डली जानु पर्थ्यो मेरो आमालाई। अहिले मलाई त्यस्तो छैन होइन, मेरो छोराछोरीलाई पनि त्यस्तो छैन। तर पनि अहिलेको पुस्ताले पाएको सुविधामा चाहिँ अलिक अल्छी गर्ने, अलिक जे कुरा प्राप्त छ त्यसमाथि धन्यवादी पनि नभएको हो कि जस्तो पनि मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि फरक छ। विश्वास पनि पहिलाको मान्छेको धेरै बलियो छ। यदा कदा अब विश्वासबाट पहिलाका मान्छे पतितै नभएको भन्ने कुरो त होइन होइन, त्यो त निरन्तर चलिरहने कुरा हो। मान्छे विश्वासमा आइ पनि रहन्छ, कोही कोही मान्छे पछाडि हटिरहने पनि रहन्छ। रै पनि अहिलेको मान्छेको विश्वासलाई चाहिँ हल्लाउन सजिलो छ, जति पहिलाको मान्छेको विश्वासलाई सकिन्थेन।
सकिँदैन थियो होइन।
त्यो भरोसा पहिलाको प्रभुप्रतिको जुन दृढता थियो नि, त्यो अहिले चाहिँ अलिक कमै हो कि जस्तो लाग्छ।
के कारण हो जस्तो लाग्छ अहिलेको आमा दिदीबहिनीहरूमा त्यो जागृति, त्यो उत्साह नहुनुमा चाहिँ मण्डलीको कारण हो, परिवार हो अथवा व्यक्ति स्वयं को हो जस्तो लाग्छ नारीहरूमा?
एउटा कुरो व्यक्ति स्वयं हो, दोस्रो कुरो अहिलेको परिस्थिति।
जति जति मान्छेको जीवनमा सहजता, सुगमता होइन, सुविधा भयो नि, मान्छे त्यसको ध्यान चाहिँ त्यता त्यता बढी केन्द्रित पनि भएको हो कि होइन। धेरै चिजहरू छ हामीलाई अल्मलाउने, भुलाउने, हामी जान सक्ने ठाउँ धेरै छ, हामीले सुन्न पाउने चिज धेरै छ, हामीले गर्न सकिने कुरो धेरै निस्केको छ पहिलाको कुराको तुलनामा। ती चिजहरू पनि एउटा विश्वासलाई अलिकति कमजोर बनाउन सहज गराउने बाधकको रूपमा हो कि जस्तो पनि लाग्छ।
त्यो कारणले गर्दा पनि अलिकति कमजोर भएको जस्तो लाग्छ होइन।
हजुर
हजुर एउटा एनसिएफएनको महिला विभागको अध्यक्ष पनि हुनुहुन्छ। थुप्रै आमा दिदीबहिनीहरूको बिचमा सेवकाई, उहाँहरूको अनुभव होइन, त्यो देख्नु भएको छ।
हजुर
मण्डलीमा पनि धेरै नजिकबाट आफ्ना दिदीबहिनीहरूलाई देख्नु भएको छ, घरमै पनि आफ्नो छोरीहरूलाई देख्नु भएको छ।
हजुर हजुर
एउटा महिलालाई एउटा सशक्त बनाउनको निम्ति, एउटा परमेश्वरमा रहिरहनको निम्ति, टिकिरहनको निम्ति होइन, पहिलाको आमाहरूको जस्तै त्यो विश्वासमा फर्काउनको निम्ति के गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई चाहिँ, महिला आफै स्वयंले पनि र अरू लिडर्सहरूले पनि?
हजुर। एउटा कुरा मैले आमाको कुरा गर्दा जस्तो उदाहरण, हामी उदाहरण बन्न सक्नु चाहिँ एकदमै ठुलो कुरो हो। अब सबै अवस्थामा सबैजना सबैको लागि उदाहरण बन्नै पर्छ, बन्नै सक्छ भन्ने कुरो त छैन होइन। तरै पनि विश्वासको जीवन चाहिँ आफूले जिउने हो होइन, प्रभुसँगको सम्बन्ध आफूले राख्ने हो। यो कुरो चाहिँ व्यक्ति विशेषले बुझ्नुपर्छ होइन। मेरो विश्वासको जीवन मैले बुझ्नुपर्छ, मेरो छोरीको विश्वासको जीवन उसले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि व्यक्तिगत कुरा हो, तर सङ्गति, प्रार्थना, बाइबल अध्ययन पनि हाम्रो जीवनमा जरुरी छ, जसले हामीलाई विश्वासमा अगाडि बढ्नलाई सहायता गर्छ, दिनदिनै हामीलाई प्रभुको मार्गतिर डोर्याउँछ, विश्वासमा बलियो बनाउँछ। अब प्रभुले गर्नु भएन भने त हामीले गरेका सबै प्रयासहरू व्यर्थै हुन्छन्।
एकदम। र अर्को कुरा चाहिँ जस्तो अहिलेसम्मको एउटा नारीको जुन जीवन जिउने क्रममा होइन, एउटा आमाको भूमिका निभाउँदै गर्दा, एउटा श्रीमतीको, बुहारीको जे जे भूमिका तपाईँले गुरु आमाको भूमिका निभाउँदै गर्दा फेरि त थुप्रै भोगाइहरू छ हजुरसँग, अनुभव छ होइन। यहाँसम्म आइपुग्दा चाहिँ नारी को रहेछन् जस्तो लाग्छ हजुरलाई?
नारी परमेश्वरले बनाउनु भएको एउटा उत्तम सृष्टि, एक धेरै वरदानले भरिएको मानव है, स्त्री र पुरुषको गर्यो भने। त्यसकारण परमेश्वरले महिलालाई त्यत्तिकै बनाउनु भएको छैन होइन। त्यसकारण महिलालाई धेरै जिम्मेवारी पनि दिनुभएको छ, जिम्मेवारी पुरा गर्न सक्ने पनि बनाउनु भएको छ भन्ने मलाई लाग्छ।
एउटा परमेश्वरको नारी होइन, उसको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? परमेश्वरको छोरी, एउटा परमेश्वरले बनाउनु भएको नारीको भूमिका चाहिँ वास्तवमा के हो जस्तो लाग्छ?
हजुर, हाम्रो परमेश्वरको छोरी अथवा नारी भनेर हामीले कुरा गऱ्यौँ भने व्यक्तिगत रूपमा परमेश्वरसँगको सम्बन्ध बलियो हुनुपर्छ र परिवारसँगको आफ्नो सम्बन्ध, विश्वासको हिँडाइ बलियो, ठिक, सही हुनुपर्छ। त्यसपछि हाम्रो अरूसँगको सम्बन्ध पनि ठिक हुनुपर्यो होइन। मण्डलीमा, सेवा क्षेत्रमा अथवा जहाँसुकै छौँ हामी होइन, हाम्रो समाजमा, हाम्रो आफन्तको बिचमा, देशमा, सबैमा चाहिँ अरूसँगको सम्बन्ध पनि हामीले ठिक राख्यौँ भने चाहिँ ठिक हुन्छ भन्ने लाग्छ।
र एउटा नारी पक्कै पनि तपाईँको जीवनलाई हेर्दै गर्दा पनि हामीले यो कुराको किटान गरेर भन्न सक्छौँ कि एउटा नारीलाई परमेश्वरले बहुप्रतिभाशाली बनाउनु भएको छ।
हजुर हजुर
हरेक भूमिका उसले असल प्रकारले निभाउन सक्छिन्।
हजुर
नारी घरभित्र मात्रै पनि होइन, बाहिर मात्रै पनि होइन, एउटा अलराउन्डरको रूपमा नारीले काम गर्न सक्छिन् भन्न सक्नुहुन्छ र हजुरले गर्नु पनि भएको छ होइन?
हजुर, त्यो मैले एकदमै स्पष्टसँग भन्न सक्छु। जति प्रभुले गर्नलाई यो सहायता गर्नुभएको छ यतिसम्म होइन, प्रभुको वरदान एकदम प्रशस्त छ, त्यसमा यति कति छेउ पनि पुग्न त सकिएको छैन होइन। अब प्रयासको जीवन जिउँदै जाने हो।
पक्कै पनि। र बाइबलले पनि नारीको सुन्दरताको विषयमा पनि कुरा गरेको छ होइन? कस्तो नारीलाई सुन्दर भन्नुपर्छ भन्ने छ। तपाईँको विचारमा चाहिँ कस्तो नारी सुन्दर हुन् जस्तो लाग्छ?
यो नारीको सुन्दरता भनेर चाहिँ हामीले हितोपदेश 31मा भेट्छौँ होइन, अनि र अन्य बाइबलका अरू खण्डहरूमा पनि छन्। आफ्नो आफ्नो कर्तव्य बोध होइन, आफूप्रतिको, आफ्नो आफूसँग सम्बन्धित रहेका जति सबैतिरको कर्तव्य बोध भएको स्त्री चाहिँ सुन्दर भन्ने मैले गर्छु। मैले शारीरिक सुन्दरता भन्ने कुरा, तर परमेश्वरले चाहिँ हामीलाई एकदमै सुन्दर बनाउनु भएको, सृष्टिमा चाहिँ हरेक चिज जब बनाउनु भयो परमेश्वरले सुन्दर थियो, असल थियो भन्नुभएको छ। त्यसकारण असल र सुन्दर परमेश्वरले बनाउनु भएको चिजलाई असल र सुन्दर चाहिँ कायम राखिराख्नुपर्छ पनि भन्न चाहन्छु।
र अर्को कुरा चाहिँ तपाईँको यति लामो अनुभव होइन, यति धेरै अगाडिसम्म आएर यति धेरै काम गर्नुभएको छ, यहाँसम्म आइपुग्दाखेरि तपाईँले ख्याल राख्नुभएको कुरा अथवा एउटा महिलाले ख्याल राख्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ?
होसियारीपन, धेरै होसियारीपन जति गर्न सकिन्छ भनेर हामीले कुरा गर्छौँ होइन, जति वरदान दिइएको छ भनेर कुरा गर्छौँ, त्यति नै गर्नको लागि, अगाडि बढ्नको लागि प्रत्येक पाइलामा चुनौतीहरू हुन्छन्, जसको जीवनमा पनि हुन्छन्। कोही कोहीको यदा कदा कसैको नहोला, धेरैको जीवनमा जिन्दगीभरि सहजै सहजता पनि होला नहोला भन्न सकिन्न, तर चुनौतीहरू धेरै छन्, कठिनाइहरू धेरै छन्। ती सबैका बावजुद पनि हामी परमेश्वरको शक्तिमा चाहिँ हामीले सबथोक गर्न सक्छौँ।
पक्कै पनि। र हामीसँग धेरै समय त बाँकी छैन, धेरै कुराकानी गर्न मन छ हजुरसँग। हजुरले अघि जोड्दै हुनुहुन्थ्यो मैले नारीहरूको बिचमा होइन, जस्तो रत्न पार्कमा देखेको एउटा आमाको विषयमा पनि काम गरेँ भन्ने कुरामा चाहिँ तपाईँले जस्तो कस्ता कस्ता आमा दिदीबहिनीहरूको बिचमा काम गर्नुभयो, जस्तो अघि हामीले कुरा गर्दै गर्दाखेरि वृद्धहरूको बिचमा पनि?
हजुर, वृद्ध आमाहरू, श्रीमानले छोडेका, श्रीमान मरेका, एकल वृद्ध जो 65-70 वर्ष, 65 वर्षभन्दा माथिकाहरूलाई मैले घरमै ल्याएर आफ्नै आमाहरू, हजुरआमाहरू जस्तै रूपमा उहाँहरूलाई अब सँगै राख्ने, अब परिवारमा के के गर्नुपर्छ, खाना पिना लाउन, उपचार सबै गरियो, अन्त्येष्टिसम्म, अन्त्येष्टि सेवासम्म।
अहिले पनि गरिरहनु भएको?
अहिले गरेको छैन।
र कोही आमा दिदीबहिनीहरू होइन, तपाईँहरूको जुन एनसिएफएन नेपालको जुन तपाईँहरूले दिनुभएको फेसिलिटीहरू छ, जुन प्रकारको सेवा तपाईँहरूले गरिरहनु भएको छ उहाँहरूको बिचमा यदि कोही आमा दिदीबहिनीहरूले सुनिरहनु भएको छ, तपाईँहरूसँग जोडिन मन लाग्यो भने चाहिँ उहाँहरू कसरी जोडिन सक्नुहुन्छ, केही छ त्यस्तो?
उहाँहरू अब हामीले महिना महिनामा प्रार्थना गरिरहेछौँ, अनलाइन प्रार्थना गरिरहेका छौँ। प्रत्येक नेपाली महिनाको अन्तिम शुक्रबार राति 8 बजेदेखि 9 बजेसम्म जुममा चाहिँ हाम्रो प्रार्थना हुन्छ। र यदि कोही दिदीबहिनीहरू प्रार्थनामा जोडिन चाहनुहुन्छ भने एकदमै धेरै स्वागत भन्न चाहन्छु। र हामीले महिनाको एक दिन जतिजना भेला हुन्छौँ, धेरै होस् थोरै होस्, हामी प्रार्थना गर्छौँ। 2 जना भए पनि, 5 जना भए पनि होइन, धेरैजना भए पनि हामी मिलेर प्रार्थना गर्छौँ, विषय बाँड्छौँ अनि प्रार्थनाको उत्तर पनि हामीले पाइराखेका छौँ। अनि परमेश्वरले अचम्मको कामहरू पनि गरिराख्नु भएको प्रार्थनाद्वारा भन्ने हामीले देखिरहेका छौँ। त्यस कारणले अर्को कुरा चाहिँ महिला दिदीबहिनीहरूलाई सिप सिकेर सक्षम बन्नुहोस्, आफ्नो समयको सदुपयोग गर्नुहोस् र परमेश्वरमा अगाडि बढ्नुहोस्। प्रभुले तपाईँ मार्फत जे पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
पक्कै पनि। र अन्तमा होइन, तपाईँले एनसिएफएन नेपालमा रहेर पनि यति लामो समय काम गरिरहनु भएको छ, हाल त हजुर अध्यक्ष पनि हुनुहुन्छ होइन, महिला विभागको र मण्डलीको गुरुआमा पनि हुनुहुन्छ। थुप्रै आमा दिदीबहिनीहरूले सुनिरहनु भएको छ, छोटकरीमा उहाँहरूलाई उत्साहको लागि के भन्न चाहनुहुन्छ?
महिला दिदीबहिनी कहिलेकाहीँ तपाईँहरूलाई म महिला हो भनेर सोच्नु भएको छ, म केही गर्न सक्दिनँ जस्तो लाग्छ भने तपाईँले आफूलाई कमजोर नठान्नुहोस्। तपाईँ परमेश्वरले एकदम उहाँको योजना अनुसार बनाउनु भएको असल सृष्टि हुनुहुन्छ है। अनि येशू आफू क्रुसमा हुनुहुँदाखेरि चाहिँ हेर तिम्री आमा, हेर तिम्रो छोरो भनेर चाहिँ त्यहाँ भन्नुभएको घटना है। तपाईँ चाहिँ आमा पनि हो है। त्यस कारणले तपाईँ दिदी बहिनी, येशूको दिदी बहिनी आमा पनि हुनुहुन्छ र परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ यदि निराश अवस्थामा हुनुहुन्छ भने याद गर्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ केही कारणले, केही कुराले के छ कसो छ भनेर अनिश्चित, आफ्नो भविष्यको अनिश्चिततामा डराउनु भएको छ भने नडराउ भनेर परमेश्वरको वचन तपाईँको लागि पर्याप्त छ। म तँसँग छु भन्ने वचन पनि तपाईँको लागि पर्याप्त छ। त्यसकारण हतोत्साहित नहुनुहोस् र तपाईँलाई, मलाई, हामीले कमजोर ठानिएकालाई परमेश्वरले प्रयोग गर्नुभयो भने हामीले सोचेको भन्दा पनि अचम्म तरिकाले बढ्ता गरी परमेश्वरले तपाईँको जीवनमा, मेरो जीवनमा काम गर्नुहुन्छ।
हजुर, एकदमै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि तपाईँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। एकदमै महत्त्वपूर्ण कुरा, आशिषमय कुरा हामीहरूको बिचमा राखिदिनु भएको छ। धेरै आमा दिदीबहिनीहरू पक्कै पनि आशिषित हुनुभएको छ। समय एकदमै कम छ, गइसकेको नै छ, समय सकिसकेको छ होइन। मौका मिल्यो भने पछि पनि हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ। हजुरको यो एनसिएफएनको जुन कार्य छ त्यसमा पनि, जुन जिम्मेवारी छ त्यसमा पनि परमेश्वरले आशिष दिनुभएको छ र हजुरको मण्डली नेपाल बहुसांस्कृतिक ख्रिस्टिया मण्डलीमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हजुर, धेरै धन्यवाद। जय मसीह।
हजुर, यो समय दिनुभयो र यहाँ निमन्त्रणा गर्नुभयो, यहाँहरू सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। परमेश्वरले आशिष दिनुभएको होस्।
हजुर, एकदमै धेरै धन्यवाद र आदरणीय गुरुआमा ज्योति भट्टराईज्यूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सुनेर साथ दिनुहुने श्रोता अनि हेरेर साथ दिनुहुने दर्शकलाई पनि एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। आजको नारी आवाजबाट तपाईँहरू पक्कै पनि आशिषित हुनुभएको छ भन्ने मैले आशा लिएको छु र आगामी हप्ता यस्तै यस्तै आशिषमय कुराकानी लिएर म आउने नै छु र प्राविधिक मित्र सुजनजीलाई र सन्दीपजीलाई धन्यवाद दिँदै कार्यक्रम नारी आवाजबाट म ज्ञानु बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।